ढोरपाटन उपत्यकाबाट बुकीपाटनतर्फ उक्लिन थालेपछि यात्राको प्रत्येक घुम्तीले नयाँ दृश्य मात्र होइन, नयाँ अनुभूति पनि दिन थाल्छ। उपत्यकाबाट अलि माथि माथि पुगेपछि पदमार्गको छेउछाउमा साना साना घुम्ती गोठहरू भेटिन्छन्।
के के पाइन्छ हजुर यहाँ?
बिस्कुट चाउचाउ जम्मै पाइन्छ।
बिस्कुट, चाउचाउ, चिया सबै पाइन्छ।
दुध
ल,
शान्त वनपाखा, आफ्नै धुनमा सुसेल्दै बगिरहेको खोला, चराचुरुङ्गीहरूको चिरबिर आवाज अनि धुवाको मुस्लो फालिरहेका गोठहरू, गोठालाहरूको गाईगुई हल्ला, हिमाली भोटे कुकुरहरूको गर्जन, भेडा च्याङ्ग्राहरूको चहल पहल, अर्कै जीवनशैली अनि अर्कै संसार।
दुईवटा चारवटा पाँचवटा होला।
अझै दिनु थोरै, म पनि यहाँ चोकोलेट खाइदिन्छु।
बाघ चाहिँ आउँदैन यता।
त्यो त आफूले खाने हो।
तपाईँ घर चाहिँ तल कि यतै?
तल पनि छ, तल बोबाङ्गे छ, दुई ठाउँ छ।
यहीँ सुत्नुहुन्छ कि?
यहीँ सुन्नु गाई बस्तुसित यहीँ बस्नु।
गाई चाहिँ कता छ अहिले? यहाँ त बच्चा मात्रै रहेछ।
उता त छ बाटातिर गाई 7-8 छ।
कतिवटा छ नि गाई चाहिँ? हजुर, 7-8वटा।
मैसी।
अनि यहाँ हामीले के दुध दहीहरू पनि पाइन्छ है यहाँ?
दही पाइन्न, दुध पाइन्छ।
ए
दुध अब दुध त चियामा हाल्दै यता उता गर्दै खाँदा सकिन्छ, दही हुन्न।
आएर चाखौँ न तल कस्तो रहेछ।
यो चटनी खाने राम्रो हुन्छ, अमिलो हो भन्छ यसले।
ल।
यो औषधि हुन्छ त्यो? यो आउनु बसे औषधि हुन्छ। हिजो लगभग एक डोकी ल्याएको थिएँ, 700को जति लगेछ। यो यसरी सर खोल्चाएर नुन खोर्सानीसित लगाएर त्यत्तिकै खाना नि मिल्छ। यसलाई कुटेर बनाएर अचार र भातसित खाना नि मिल्छ। त्यो जसो गराए नि हुन्छ। यो यसको अचार मेरो छोरीले तर बोबाङमा बनाएको छ हल्का त पेलामा।
घर चाहिँ तपाईँ तल बोबाङमा भने पनि तलै रहेछ।
हजुर तलै हो।
त्यही खिचिदिनलाई त भने। ल, कस्तो रहेछ यहाँको लोकल रक्सी टेस्ट गर्नुहोस् त।
त्यो ठ्याक्क
ए रक्सी हो, म त चिया पो खाँदै थियो, तर एकदम मिठो छ एकदम।
ठ्याक्क हामी तल खोला तऱ्यो नि हिजो, त्यो खोलाको नाम चाहिँ के हो?
यो मौसम अनुसारको ठाउँ अनुसारको चाहिँ
मगरको भाषामा त हामी खासै मगर होइन, बाहुनबाट अब जस्तै मगरमा झरियो कि अब जनाइ पहिला जनाइको बाजेर अब जहाँ रक्सी खाने यति त गरेर अब उँधो उँधो खसियो।
यो तपाईँ हाम्रो त हरेकमा चाहिन्छ नि यो
तपाईँहरू चाहिँ जडिया बाहुन होइन त? हो
जरिया बाहुन भन्नु पर्यो।
हो।
जरिया।
अब जस्तै गरे त जहाँ रक्सी खाऊ यस्तै
तपाईँहरूको पनि पूजापाठमा चाहिन्छ होला नि यो सगुन त,
सबै चल्छ।
अघिको भाइले यहाँ अरू सबै गए भाइ
हाम्रो पनि त्यही चाहिन्छ।
यो नभए त कामै छैन।
कुरो लुगाएर खा सबै गइसकेपछि त्यस्तै लुकलुकी जहाँ रक्सी खाने अन्त कहाँबाट
अनि तपाईँहरूले चाहिँ खानुहुन्छ कि नै?
खान्छौँ र हाम्रो
ए खानुहुन्छ है
चिसो ठाउँमा दिनु पर्यो।
सामा गरेका छौँ र
है।
जाडोमा बेलुका बेलुका एक गिलास खान्छौँ र
अनि तपाईँहरूले यो यसरी व्यापार चाहिँ कति महिना गर्नुहुन्छ? कुन कुन महिनादेखि कहिलेसम्म हुन्छ?
हामी भदौसम्म अब तल आलु सालु खेती
बल्ल आछौँ।
अब भदौसम्म है।
गर्नु पऱ्यो, तल झर्नुपर्छ। त्यहाँ फेरि पोबाङ झरेर
ए
असार साउन भदौ।
जौ खेती गहुँ खेती गर्ने, यहाँ ढोरमा आलु मात्र रहेछ।
अहिले कतिको व्यापार भइरहेछ नि तपाईँहरूको?
भएको छैन, भर्खर भर्खर आछौँ हामी त अस्ति
अस्ति 15 गते आउँ।
ए
ए अनि यहाँ तपाईँहरूले यसरी बस्नुहुन्छ नि,
सामान पनि राखेको छैन त्यति।
सामान पनि ल्याएको छैन।
तपाईँहरू यसरी यहाँ बस्नुहुन्छ नि, यसको चाहिँ पैसाहरू तिर्नुपर्छ कसैलाई केही आरक्षण?
त्यही भएर अस्ति हामी अस्ति आएको थियो यहाँ सामान के के छ भन्दा हाम्रो गोठ हो, सामान छैन, बिस्कुट मिठाई छैन भनेको यता कर लिन्छ।
ए
त्यही भएर अलिक गरेर बिस्कुट छ र त्यसलाई लुगाएर राखेको।
ए
माग्ने दिने नदिने
खतरा छोडी
जम्मा राख्दैन।
भातै खाएको थिएन हामी त्यहाँ।
के टिम खान्छ यसले?
यसमा राखिदिनु ल।
डल्ले, यो डल्लेले के के काम गर्छ नि यहाँ? यो डल्लेको काम के के?
हजुर के के रातिमा ड्युटी त्यस्तै हो।
भुक्ने, लखट्ने।
रकट्ने अनि अनि कुखुराहरू कसरी रकट्यो त्यो रकट्छ नि।
ए कुखुरा पनि छ है तपाईँहरूको यहाँ? ए कुखुरा पनि रहेछ।
कुखुरा नि मार्छ।
कुखुरा त मार्दैन, गाईहरू आउन दिन्न, यहाँ भित्र पस्न दिन्न, कुकुरहरू गाउँ ल्याएका आफ्नो मात्रै हो।
भनेपछि यसको काम धेरै छ। अनि कति वर्ष भयो नि यसले?
अहिले त भयो 5-6 वर्ष।
सानोदेखि पाल्नु भयो हो?
बाख्रासित बसिरहन्थ्यो, अहिले बाख्रा बेची 40 बाख्रा थियो।
ए
त्यही भएर म अहिले यहाँ बाटोमा आएको त्यसै गाईसित भएर बाख्रासित यहाँ बसेका छैन बेसी।
ए बाख्रा चाहिँ छैन अहिले तपाईँको?
किन?
बाटोमा ढुकी बस्नुपर्छ,
ए सबै बेचिदिनु भयो। ए
हिँड्न सकिन्।
यहाँ व्यापार गर्ने बस्ने अब।
आफूलाई यसो नुन तेल खाने गर्ने बस्ने। उनी ऊबाट नि पाखा साटा बेचेर बाख्रा बेचेर खाइन्थ्यो।
जे गरे पनि नुन तेल खाने पैसा आउनु पऱ्यो होइन?
आउनु पऱ्यो आफूलाई जीवता।
यी गोठहरू गाई, भैँसी, भेडा र च्याङ्राका अस्थायी वासस्थान हुन्, तर यति मात्रै भने होइनन्। यी गोठहरूले यहाँको हिमाली जीवनशैली, परम्परा र संस्कृति पनि झल्काउँछन्। गोठालाहरू दिनभरि पशु चौपायाको हेरचाह गर्छन्, साथै यहाँ आउने पर्यटकहरूलाई पनि आत्मीयताका साथ स्वागत गर्छन्। लामो उकालो हिँडेर थाकेका यात्रुहरू केही बेर यिनै गोठमा विश्राम गर्छन्। तातो चिया वा ताजा दुध पिएर थकान मेटाउँछन्। गोठालोहरूसँग गफ गर्छन्। उनीहरू स्थानीय जीवन, भोगाई र अनुभवका रोचक कथा सुनाउँछन्। कतिपय गोठमा स्थानीय गीत र नाचको पनि आनन्द लिन सकिन्छ।
एक लट मादलमा नाचौँ भनेर आऊ आउन चाहिँ।
ल ल ल मादलमा नाच्नु गर्ने। ल ल त घाम है साथीहरू, ल
ल मादल बजा, ल गीत गाउनु त, नाचौँ म एक लट।
ल त म्याग्दी बहिनीहरू कहाँदेखि आउनुभयो पुकी लेकमा, झन् दुःख पाउनुभयो नरमायालु। कहाँदेखि आउनुभयो कहाँदेखि आउनुभयो बुकी लेकमा, क्या दुःख पाउनुभयो नरमाया।
16 वर्ष उमेरमा मै पनि घोर्ले हुँदो, अहिले पो बुढो भएर। खोइ त मादल।
वर्ष उमेरैमा
मै पनि घोर्ले हुँदो हो, अहिले पो बुढो भएर।
लट्ठीले दिनु न। ल गाउनु त।
माया लाउँदैन लाउ माया लाउँदैन, लागो बर्खामा आउन पाउँदैन, तोरपातनमा बुकी बसायो, सँगै जीवन बिताउने बेलामा आशाबाट आँसु रसायो।
यी घुम्ती गोठहरू पर्यटकका लागि विश्राम गर्ने ठाउँ मात्र होइनन्, स्थानीय समुदायको आम्दानीको महत्त्वपूर्ण स्रोत पनि हुन्। पुस्तौँदेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएको ज्ञान, सिप र परम्परालाई पनि यिनैले जोगाइरहेका छन्। ढोरपाटन पुग्ने जो कोहीका लागि यी घुम्ती गोठहरू यहाँको संस्कृति, आतिथ्य र हिमाली जीवनशैलीलाई नजिकबाट चिन्ने उत्कृष्ट ठाउँ हुन्।